चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउनुपर्छ, नेताहरू निकै मर्कामा परे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई शीर्ष नेता नै नातावादक पक्ष पोषक भएपछि मचियो हंगामा। पोखरा महानगरपालिकामा गठबन्धनमाथि एमाले हाबी, मेयर र काङ्ग्रेस नेकपा यसको तथ्याङ्कसहित यस्तो दावी। माओवादी केन्द्रको आधार इलाका रुकुम पश्चिममा गठबन्धन दलबीच हुन सकेन ठोस सहमति। खुमलटारमा स्थानीय तह निर्वाचन तयारीबारे माओवादी केन्द्रीय कार्यालयको बैठक सुरु। सूर्य चिन्हबाट चुनाव लड्ने राप्रपा नेपाल र परिवार दलका उम्मेद्वार एमाले नेतामा परिणत हुने। चितवन आएर काङ्ग्रेस नेता प्रकाशमान सिंहले भने, गठबन्धन जोगाउन भरतपुर महानगरपालिकाको मेयर माओवादी केन्द्रलाई दिने निर्णय गरियो। सूर्य चिन्ह लिएर उठ्ने भनेको एमालेमा विलय नै हुने हो, नेकपा एमालेका सांसद रामवीर मानन्दरको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी प्रचार प्रसारको लागि नुवाकोट जाँदै। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेधावी योगदान पदक प्रदान। नेत्रविक्रम चन्द विप्लव नेकपा समूह नै नेकपा माओवादी केन्द्रमा प्रवेश गरेपछि माओवादी केन्द्रमा खुसियाली। वर्ष बदलिए हर्ष बढेनन्, पात्रो फेरियो जीवन स्तर उस्तै रह्यो पूर्व राजा ज्ञानेन्द्र शाह। र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेताहरूलाई निकै मर्का पर्यो, चुनावी खर्च पनि राज्यले बेहोर्ने नीति बनाऊ भनेपछि मचियो जताततै हैला हैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले कन्टिन्यू हेर्नुहुन्छ भने कन्टिन्यू र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, समाचार भन्नुभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। गएको 5 वर्षमा स्थानीय र प्रदेश तहमा मात्रै देश लुटिएको प्रमाण योभन्दा अरू के चाहियो? हो दर्शकबिन, देश विकास शून्य। करिब 1000 भ्यू टावर बने, करिब 5000 प्रवेशद्वार बने, करिब 1000 आलिशान पालिका वडा कार्यालय नयाँ भवनहरू निर्माण गरिए, करिब 800वटा विलासी गाडी र 8000वटा मोटरसाइकल बाइकहरू खरिद गरिए, पेट्रोल डिजल नयाँ गाडीको मर्मत खर्च अरबौं धुवामा उडाइयो, तलब भत्तामा थाप्दै अरबौं गोजीमा हालियो, बिना प्रक्रिया गुप्त तरिकाले करारका नाममा दशौं हजार नातेदार र घुस लिएर कर्मचारीहरू भरिए, विज्ञ पिए र सल्लाहकारका नाममा हजारौं नियुक्त गरिए, मनपरी तालिम कार्यक्रमका नाममा अरबौं स्वाहा पारियो, देश विदेश भ्रमण करोडौं स्वाहा भयो, उपलब्धि के शून्य। दर्शकबिन, नेपाली जनताहरूले सुख पाए त उस्तै छन् दिनहरू र उस्तै छन् नेपाली जनताहरूका यी दिनचर्या। अब यी सबैको औचित्य र लाभ लगातको छानबिन गरियोस् दर्शकबिन, अर्थात् चुनावमा यसको जवाब नेपाली जनताहरूले दिन्छन् भन्ने हामीले अवश्य पनि आश राखेका छौँ। दर्शकबिन, यो तपाईहरूले सोच्ने दिन आएको छ। दर्शकबिन, नेकपा एमालेका सांसद रामवीर मानन्दरले सूर्य चिन्ह लिएर उठ्नु भनेको नेकपा एमालेमा विलयकै स्वरूप भएको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै यस्तो बताएका छन्, नेकपा एमालेको ठूलो सङ्गठन छ, सङ्गठन व्यवस्थापन र कार्यकर्ता परिचालनमा पनि अग्रणी छ। 3.5 वर्षको केपी शर्मा ओलीको सरकार र 5 वर्षको स्थानीय सरकार हाम्रा माताहतका आधार हुन्। त्यसैले एमालेको सूर्य चिन्ह लिएर उठ्न चाहनु अरू दलको पनि चाहना छ। विगतमा हृदय त्रिपाठी पनि सूर्य चिन्ह लिएर उठ्नु भएकै हो। अहिले कमल थापा पनि एकनाथ ढकालले पार्टीले पनि त्यही गर्न लागेको उनले बताएका छन्। एक हिसाबले भन्दा ती दलले सूर्य चिन्ह लिएर उठ्नु भनेको नेकपा एमालेमै विलय हुनु भएको उनले बताएका छन्। एमालेका नेता मानन्दरले काठमाडौँ महानगरपालिकाको मेयरमा आफू सशक्त दावेदार भएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाऊ, नेताहरूले निकै दुःख पाए, नेताहरूलाई चुनावी खर्च जुटाउन गाह्रो भयो भन्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएपछि यति बेला हैला खैला मचिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउनु पर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत डाक्टर बाबुराम भट्टराईले पैसा खर्चेर चुनाव जित्ने र त्यो खर्च असुल्न राज्यको दोहन गर्ने प्रवृत्ति नै देशमा भ्रष्टाचारको मुहान भएको भन्दै चुनावी खर्च राज्यले बेहोर्ने नीति बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले भनेका छन्, चुनावी खर्चबारे पानीमाथि ओभानो कोही नभनौ, पैसा खर्चेर चुनाव जित्ने र त्यो खर्च असुल्न राज्यको दोहन गर्ने प्रवृत्ति नै देशमा भ्रष्टाचारको मुहान हो भन्ने कटु सत्य स्वीकार गरेर यसो गरौँ, तिनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक विधायकका दुई चुनाव गरी खर्च राज्यले बेहोर्ने एक उनले बताएका छन्। दर्शकबिन, यो भनाई तपाईहरूलाई कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आगामी स्थानीय तहका निर्वाचनका विषयमा छलफल गर्न नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको विस्तारित बैठक बसेको छ। शुक्रबार बिहान 8 बजेदेखि 10 बजेसम्म पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कुमालटारमा पार्टी केन्द्रीय कार्यालय तथा उपलब्ध पूर्व स्थानीय समिति सदस्य र प्रदेश इन्चार्जहरूको विस्तारित बैठक बसेको बताइएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले बैठकमा स्थानीय तह निर्वाचनको तयारीको अवस्था र पार्टीले लिने रणनीतिबारे छलफल भएको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच खुमलटारमा स्थानीय तह निर्वाचन तयारीबारे माओवादी केन्द्रीय कार्यालय बैठक बसेको बताइएको छ। दर्शकबिन, यसैबीच यता शीर्ष नेताहरू नै नाता बाधक पक्ष पोषक देखिएका छन्। दर्शकबिन, अझ चुनावी माहौलमा त यो झन नजिकबाटै देखिएको छ। सबैभन्दा पहिला कोइराला, दाहाल र देउबा मात्रै होइनन् दर्शकबिन, सन्तान, परिवार र आफन्त नाता गोतालाई राजनीति तथा अन्य लाभको स्थानमा पुर्याउन अन्य नेताहरू पनि सक्रिय भएका छन्। हालै विभिन्न देशमा राजदूत नियुक्तिका लागि गरिएको सिफारिसमा पनि नेताहरूको परिवारवाद र नातावाद छताछुल्ल भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बहिनी ज्वाइँ नाता पर्ने कैलाश पोखरेललाई अस्ट्रेलियाका लागि राजदूत सिफारिस गराउन सफल भए। माओवादी केन्द्रकी नेत्री एवं ऊर्जा मन्त्री पम्फा भूषालकी बहिनी ज्वाइँ वासुदेव मिश्र श्रीलङ्काको राजदूतमा सिफारिस भएका छन्। यस्ता नियुक्तहरूमा नेताका आफन्त र नातागोता पर्नु सामान्य जस्तै भएको छ। पार्टीमा पनि नेताहरूले आफ्नै परिवारका सदस्यहरूलाई स्थान दिएका छन्। एमालेमा पनि पत्नी नै नेतृत्वमा तहमा छन्। एमालेमा पनि नेतृत्वले आफ्ना मान्छेलाई काखी च्याप्ने रोग समेत लागेको एक नेताले बताएका छन्। माओवादी केन्द्रका नेताले पनि आफ्ना सन्तान, रगत, नाता गोता राजनीतिक लाभका पदमा स्थापित गर्न खोजेको प्रष्ट देखिँदै आएको छ। यो प्रवृत्ति मधेसवादी दल तथा अन्य साना दलमा पनि देखिएको छ। दर्शकबिन, यसले प्रजातन्त्रको मर्मलाई नै गिज्जाइरहेको बताइरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ? हो दर्शकबिन, जीवनको उत्तरार्धमा गिरिजा प्रसाद कोइरालाले छोरी सुजाता कोइरालालाई राजनीतिमा स्थापित गर्न चाहेका थिए। कोइरालाको त्यो चाहना उनका गतिविधि र अभिव्यक्तिमा प्रष्टै देखिन्थ्यो। कोइरालाले दोस्रो जनआन्दोलन 2063 64 62 63 पछि आफ्नै नेतृत्वको सरकारमा सुजातालाई उप प्रधानमन्त्री बनाइ छाडेका थिए। कोइरालाले छोरी सुजातालाई इङ्गित गर्दै एउटा सार्वजनिक भाषण छिट्टै नेपालमा महिला प्रधानमन्त्री हुने भनेर अभिव्यक्ति समेत दिएका थिए। दर्शकबिन, यसैबीच पुष्पकमल दाहाल प्रचण्डले समेत आफ्नी छोरीलाई राजनीतिमा ल्याउने दाउ खेलिरहेको अवस्था छ। उनले त मेयर नै बनाइरहेका छन्। दर्शकबिन, यी नेताहरूको बारेमा तपाईहरूले अवश्य पनि मनमा एउटा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, स्थानीय तहको निर्वाचन नजिकै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकालाई गठबन्धनको बटम लाइन बनाएका छन्। छोरी रेणु दाहाललाई मेयर बनाउन र आफ्नो निर्वाचन क्षेत्र रहेकाले भरतपुर महानगरपालिकालाई बटम लाइन बनाएका हुन्। गठबन्धनको बैठकमा माओवादी केन्द्रले निर्वाचन जितेको र यस पार्टीमा रहेका मेयर उपमेयरलाई टिकट दिने वा सहयोग गर्ने गरी प्रस्ताव आएपछि प्रचण्डको त्यो नियत देखिएको हो। गठबन्धन बैठकमा सहभागी रहेका एक नेताले भने गठबन्धनमा बनाउन मुख्य भूमिका खेलेका माधव कुमार नेपालले कम्तीमा एउटा महानगरपालिका र एउटा उपमहानगरपालिकाको मेयर पदमा दावी गरिरहेका छन्। माओवादीले भरतपुर स्थित कम्तीमा दुईवटा महानगरपालिकाका दावी गरेको छ, तर भरतपुर चाहिँ माओवादीले नछोड्ने अवस्थामा पुगेको छ। माओवादीका नेताहरूले पनि त्यसलाई प्रतिष्ठाको विषय बनाएका छन्। भरतपुरमा माओवादी केन्द्र, विराटनगरमा नेपाली काङ्ग्रेस, वीरगञ्जमा जनता समाजवादी पार्टी जसपा, ललितपुर र काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस र पोखरामा नेकपा यस पार्टीको भागभण्डा गर्ने गरी माओवादी केन्द्रको प्रस्ताव पास भएको थियो। ती महानगरपालिकामा एमालेको कडा टक्कर हुने भएकाले गठबन्धनलाई सङ्कट पार्न सक्ने अवस्थामा भने मत चुहिन सक्ने सम्भावना पनि उत्तिकै रहेको छ। भरतपुर महानगरपालिकामा काङ्ग्रेस स्थानीय तह नेताहरूले सबै वडामा स्तरमा उम्मेदवारी दिने चेतावनी दिएका छन्। पोखरा महानगरपालिकाका नेताहरू पनि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर गुनासो गरिरहेका छन्।